अब ठुलो भेटघाट त हुँदैछ यहाँनिर।
हो, अब म इन्जोय गर्छु।
हस्।
यस्तो बबाल बनाउनु भएको छ, झन् यो चटनी चाहिँ होइन, मजाले डुबेर भेज खाने मान्छे र नन भेज खाने मान्छेलाई यहाँ माइजू।
भन्दा पनि Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र प्लस हजुरले खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। हजुर चाहिँ यो नम्बरमा वाट्सएपमा आउनुपर्ने हुन्छ। त्यहाँनिर मैले हजुरलाई मेनु पठाउँछु। मेनु अनुसार हजुरले अमिलो पिरो ट्वाक्क, यो चाहिँ छुट्टा अनुसार गाइजहरू, तेल कम होइन, चिल्लो कम, अब जस्तो पनि हजुरले खान सक्नुहुन्छ। हजुरहरू चाहिँ त्यो खानाको लागि 2-3 दिन अगाडि आउन पनि सक्नुहुन्छ। किन भन्दा मैले मेरो अर्को आउट काम लिइरहेको छु नि त, अनि त्यो भएर। अनि आज शनिबार फेरि हामी आमा छोरा फ्री। अस्ति भान्जीले भाइलाई भेट्न पाएकी छैनिन्, अनि भान्जीलाई चाहिँ मैले यहाँनिर बोलाएको छु। यहाँनिर यसो गफगाफ पनि हुन्छ माइजू भान्जीको मेरो छुट्टीको दिनमा होइन भनेर। भोलि फेरि काममा दौडिनु पर्यो। अनि भान्जीले फेरि भाइ हुन्छ कि हुँदैन माइजू भन्दै थिइन्। शनिबार चाहिँ हामी घरमै हुन्छौँ भनेर चाहिँ यसरी भेटघाट गर्न बोलाएको छु। अनि फेरि दिमागमा आयो, मेरो भान्जी त फेरि अहिले डाइटिङमा छिन् होइन, हेल्दी खुवाउनु पऱ्यो भनेर चाहिँ चिकन रोस्ट प्लस एयर फ्रायरको अनि धनियाँको चटनी खुवाउँछु भनेर चाहिँ। बिहानको टाइममा एकचोटि पसल निस्किनै पर्छ, शनिबार हो होइन। शनिबार चाहिँ म एक्लै निस्किन्छु पसल, अरू टाइममा चाहिँ छोरो लिएर जानुपर्छ। जोएस नमस्ते, कहाँ जानु लाग्यो? ए गाइजहरू, यहाँनिर मेरो छोरोको साथी के पानी लिन आएको रे धारामा। ल हुन्छ बाबु, हस्। ग्यास चुलो प्रेसर कुकर मभन्दा माथि पुगिसक्नु भयो, मेरो पछि पछि आउनु भएको थियो, उहाँले मलाई जित्नुभयो। अनि अब पहिला चाहिँ यहाँ मासुको अर्डर दिन्छु, अनि त्यसपछि चाहिँ पसल जान्छु, किन भन्दा मासुको लागि अलिकति टाइम लाग्छ नि त। आन्टी चिया खाँदै हुनुहुन्छ? नत्र जहिले डिस्टर्ब गर्न आउने के म। सन्चै हुनुहुन्छ दिदी? मलाई छ नि यो चिकन रोस्टको लागि चाहियो मासु। हजुर, चाहिने कुराहरू सबै लिएर आएको छु होइन। अब यो चिकनलाई एकदमै क्लियर गर्नुपर्छ अनि मजाले भान्जीको लागि के भन्नुहुन्छ जुसी बनाएर म्यारिनेट गरेर चाहिँ राख्नुपर्छ। धेरै टाइम त्यो म्यारिनेट गरेर हजुरले फ्रिजमा छोपेर राख्नुभयो भनेदेखि भित्रभित्र मसलाहरू पसेर यहाँनिर एकदमै जुसी हुने अवस्था है त गाइजहरू।
मम्मीले चाहिँ रेडी पार्दै होइसिन्छ।
हजुर, यहाँनिर तिम्रो दिजूको लागि, तिम्रो चेली, चेली भनेको के हो भन्छ छोरोले, थाहा छ छोरोलाई। अनि अब एकदमै हेल्दी बनाइदिन्छु भनेर एकदमै खुसी पनि लागिरहेको छ। भान्जीले चाहिँ एक महिनामा 8 केजी कि 7 केजी रे छोरो?
8, 8।
8 है। त्यही त, ठिक छ, घरकै खाना खाएर हो फेरि। अनि यसको साथमा फेरि मैले जुन हजुरले अर्डर गर्नुहुन्छ धनियाँको चटनी हरियो, त्यो पनि बनाउँदैछु। आज फुर्सद भएर यसरी भान्जीलाई बोलाउन पाइरहेको छु। भोलि त फेरि कामतिर दौडिनुपर्छ। अनि हामी भेट हुने भनेको चाहिँ कस्तो हो भन्दा चाडबाडमा मात्रै हो। अब सबको आफ्नो आफ्नो घर छ, संसार छ होइन, अनि त्यो भएर। अनि यो चाहिँ मैले एकदमै यहाँनिर 6 घन्टा म्यारिनेट गरेर राख्नेवाला छु ढाकेर फ्रिजभित्र, जुसी हुने अवस्था। एयर फ्राईको हेल्दी चिकन रोस्ट जुन मैले छोरोको लागि गरिदिएको थिएँ। चिकन एकदमै यहाँनिर म्यारिनेट गरेर चाहिँ राखिसकेको छु, ढाकेर 5-6 घन्टा फ्रिजमा जानुहुन्छ। त्यसपछि यहाँनिर जुसी हुने अवस्था। यो चाहिँ तेलमा तारिँदैन गाइजहरू, एयर फ्राईमा है त, जुन मैले छोरोको लागि बनाइदिएको थिएँ त्यो भिडियो पनि एकदमै मन पराइदिनु भएको छ। र मेरो युट्युबको फ्यामिलीहरूलाई एकदमै धेरै धेरै धन्यवाद। भाउजूको अचारदेखि लिएर मेरो भिडियोहरू पनि एकदमै त्यहाँनिर मन पराइदिनु भएको छ। म्यासेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। हजुरहरू हुनुहुन्छ भनेदेखि म छु, हजुरहरू हुन्न भनेदेखि यहाँनिर म जिरो छु है त गाइजहरू। यहाँनिर फेरि हाम्रो यो दुध उम्लिनु भएको छ। यो चाहिँ दुध तताउने कुकर हो। सोध्नु भएको थियो मलाई कमेन्टमा, अचार बनाउनुभन्दा अगाडि फेरि यसरी देखाइरहेको छु होइन। यो चाहिँ दुध तताउने कुकर हो, सिटी लाग्नुहुन्छ मजाले। अनि त्यसपछि चाहिँ हामीले सानो गरिदिनुपर्छ। दुध चाहिँ यहाँनिर एकदमै बाहिर नउम्लिने अवस्था। यो भाँडो चाहिँ मेरो कान्छी आमाजु दिदीको एकदमै सम्झना हो, मलाई उहाँले दिनुभएको हो होइन, धेरै पहिला। अनि अब यो चाहिँ यो कान्छी आमाजु दिदीको घर इन्डियादेखि चाहिँ लिएर आउनु भएको थियो आफ्नो घरको लागि। अनि 2 पिस जस्तो थियो, 1 पिस चाहिँ मलाई दिनुभएको हो। एकदमै धेरै सम्झना छ यहाँनिर मेरो आमाजु दिदीहरूको होइन, दुवैजना दिदीहरूले छोडेर जानुभयो। अब के गर्नु गाइजहरू, सम्झना मात्रै रह्यो यहाँनिर होइन। यो पनि मेरो कान्छी आमाजु दिदीले गिफ्टै दिनुभएको हो। अनि अब सम्झना मात्र रह्यो। अब ढिलो चाँडो हामी पनि जानुपर्छ होइन।
मुटु चाहिँ अलिकति दह्रो बनाएर बस्नुपर्छ र प्लस कामतिर चाहिँ ध्यान दिनुपर्छ है त। अब यो सत्य हो, हामीले सत्य स्वीकार्नुपर्छ, सबै एक दिन अवश्य जानुपर्छ। यहाँनिर चाहिँ हाम्रो आमा छोराको लागि भात बन्दैछ गाइजहरू। मैले चाहिँ भात हेल्दी तरिकाले बनाउँछु। कसरी भन्दाखेरि भातको यो पानी फ्यालेर माड तारेर त्यसरी खानुभयो भनेदेखि एकदमै राम्रो। सुगरको पेसेन्ट हुनुहुन्छ भनेदेखि पनि उहाँहरूको लागि पनि एकदम राम्रो, पानी फ्यालेर खानुभयो भनेदेखि। आमा छोराले एक थाल तन्न भात पनि खाइयो होइन। यहाँनिर चाहिँ एउटा हाँसो लाग्ने चिज यसरी देखाउँदैछु कि हजुरहरूलाई। यो चाहिँ मेरो झर्ना भाउजूको अचार हो। यो चाहिँ 2 दिन भयो लिएर आएको, पुरा हामी आमा छोराले खाल्टो पारी पारी खाएका छौँ। अनि यो चाहिँ हाम्रो मुलाको अचार हो। अचारको आइटम चाहिँ हाम्रो धेरै बन्नुहुन्छ होइन, यस्तै 8-10 आइटम चाहिँ अचार बनाउनुहुन्छ भाउजूले। अनि मिठो लागेर त हो नि। यहाँनिर हेर्नुहोस् न, भाँडोहरू सबै रित्तो भाँडो, यसरी झर्नाको भान्साको अचार स्टिकर निकालेर फ्याले छोरोले। प्लस फेरि यो पनि रित्तो भएर यहाँनिर हाम्रो यो 5वटा बियाहरू खानुपर्छ कहिलेकाहीँ, यो पनि राखेको छु। एकदमै बढी नै सकिसक्यो भाउजूको अचार मेरो मुखबाट चाहिँ होइन। अर्डर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ भाउजूलाई अर्डर गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर भाउजूको नम्बर हजुरलाई यसरी दिँदैछु। कस्तो ब्लर आउनुभएको हेर्नुहोस् त। हजुरले मलाई सोध्नुभन्दा पनि डाइरेक्ट भाउजूलाई सोध्नुहोस्। अनि अर्को कुरा के भन्दा गाइजहरू, अनि हजुरले चाहिँ माइजूको भिडियो हेरेर आएको भाउजू भन्नुहोस्, एकदमै मिलाएर दिनुहुन्छ है त भाउजूले अचारहरू चाहिँ। र कति अर्डर गर्नुभएको छ, एकदमै मिठो मानिदिनु भएको छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई। मेरो स्टाइलले बनाउने चटनी यो पनि मैले रेडी गरिसकेको छु। अर्डरमा मैले पठाइरहेको हुन्छु, यो एकदमै मिठो मानिदिनुहुन्छ। र प्लस अर्डर पनि मैले यसो कहिलेकाहीँ पठाइरहेको छु होइन। भ्लग चाहिँ हालेको छैन, अस्ति एउटा हालेको थिएँ, अस्ति भन्नाले 1 महिना अगाडि। यहाँनिर चाहिँ अब एकदमै यो के भन्नुहुन्छ एयर फ्राईको चिकन रोस्ट है त गाइजहरू। ल गाइजहरू, आज शनिबार यसो छुट्टीको दिनमा अरे के अरे माइजू भान्जी यसो भेटघाट गरौँ भनेर भाइको लागि फेरि कति धेरै चिप्स रहेछ यहाँनिर हेर्नुहोस् त।
यता दिउँ कि उता दिउँ भएको क्या।
भाइलाई दिए पनि हुन्छ। अनि हजुर, अनि भान्जीको लागि फेरि हेल्दी बिहानदेखि देखिसक्नु भएको छ।
यो स्न्याक्स हो गाइस, स्न्याक्स। आज माइजूले हामीलाई स्पेसल इन्भिटेसनमा बोलाउनु भएको होइन।
हजुर
अनि माइजूले चाहिँ खास पुरै मजाले खाना बनाइदिन्छु भन्नुभएको थियो।
हजुर
अनि मैले माइजूलाई चाहिँ के भन्यो भने अहिले डाइटमा छु माइजू, अहिले चाहिँ केही हेल्दी बनाइदिनु न त भनेको।
हजुर हजुर
माइजूले यो roast, air fried chicken roast बनाइदिनु भएको छ, र त्योसँग दामी चटनी बनाइदिनु भएको छ।
हजुर, चटनी
र अब हामी ढिलो नगरिकन यता यता ट्राई गरौँ।
ट्राई गर्नुपर्छ। मैले फेरि भान्जी आलुको अचार, चिकन ग्रेभी, चिउरा सबै सोचेको थिएँ, तर अहिले
त्यो चाहिँ डिट्टो मेरो मम्मीले जस्तो बनाउनुहुन्छ।
हजुर
अब यो महिना धेरै चिट डे गइसक्यो नि त, अस्ति गयो उस्ती गयो।
फेरि हाम्रो अस्ति पनि भयो, फेरि खाने दिन आउँदैछ डोरो बान्ने दिन।
अनि हिजो राति पनि मैले भात नखाएर चाउचाउ खाइदिएको एउटा करेन्ट, दुई छाक भात नखाएर करेन्ट एक प्याकेट खाएको बरु।
ए त्यही त। हजुर, मैले पनि लिएर राखेको छु करेन्ट, अहिले खानुपर्छ।
यस्तो प्याज लगाएर माइजूको मैले इन्टु 3 च्यालेन्ज हेरेको थिएँ, जित्नु भएको छ। त्यो कस्तो भेज ससेज कस्तो लामो लामो त्यो छ।
कति मिठो हुन्छ नि भान्जी, प्रोटिन तिमीलाई हुन्छ, पठाइदिउँ तिमीलाई, झर्ना भाउजूले बेच्नुहुन्छ के, म तिमीलाई पठाइदिउँला। ल एकदम राम्रो भान्जीको लागि प्रोटिनले भरिपूर्ण हो क्या त्यो चाहिँ, मुङ दाल गेडागुडीबाट बनेको भान्जी, कस्तो मिठो हुन्छ कुरै नभएर चिकन भन्दा पनि।
भेज खाने मान्छे र नन भेज खाने मान्छेलाई ल ट्राई चाहिँ गर्नु मन छ।
ल मैले पठाइदिउँला भान्जी तिमीलाई। अनि ल तातो तातो खाऊ, अब जता बसे नि हुन्छ भान्जी।
त्यहाँ बस्नु म यो साइड बस्छु।
हस्
लु अब मेरोबाट पनि खिच्देऊ अब आएपछि एउटा
ल। अनि मैले चाहिँ फेरि भान्जीलाई बाक्लो कफी खुवाउँछु भने भान्जा भान्जीलाई, फेरि भान्जीले होइन माइजू डाइट कोक खानुपर्छ भन्यो के।
डाइटको खाना यस्तो यो खानाहरूसँग मजा आउँछ।
ल यो चाहिँ भाइ र भान्जी, अनि यो चाहिँ आइस ज्वाइँ र म होला फेरि गुलियो गुलियो खानुपर्छ।
गुलियो
अनि यो भाइको लागि फेरि यति धेरै खानेकुराहरू हेर्नुहोस् त।
तपाईँले पनि खाइहाल्नुहुन्छ नि, यो खानुहुन्न अरे।
खान्छु भान्जी, नाम मात्रै भाइ हो।
सानो केही अब फलफुलहरू लिएर आउनु त अब यहाँ घरमा फलफुल कसैले खानुहुन्छ जस्तो मलाई लाग्दैन है।
हो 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 हो
अनि त्यही भएर यसै ड्रिङ्क्स र अनि यसो केही चिप्सहरू किनेर लिएर आएको छु मैले।
हजुर। अनि अब यो एकदमै खानुपर्छ भन्ने क्या।
माइजू खानु भोक लागिसक्यो, ल आऊ आइस।
ल हस् हस् भान्जी, चिउरा नखाने भान्जी यत्तिकै, कफी सफी केही नबनाऊ, बाक्लो दुधको कफी।
यत्तिकै यत्तिकै मिठो हुन्छ त अचारसँग
ल ल हस् हस्
ग्लासमा। Please give me Coke. मसला चाहिँ बब्बाल माइजू, बब्बाल बब्बाल।
हस्, धन्यवाद भान्जी।
ल गाइस अब इन्जोय गर्नुपर्छ। दामी भएको छ माइजू, लास्ट बब्बाल भयो यो त।
हस् धन्यवाद। अनि मैले के भन्दै थिएँ, अब हाम्रो डोरो बान्ने दिन पनि आउँदै हुनुहुन्छ भान्जी, राखीको दिन के।
ए अँ डोर
अब यो भान्जीले भने जस्तो यो चाहिँ हाम्रो सानो भेटघाट यसो फुर्सदमा, अब ठुलो भेटघाट त हुँदैछ यहाँनिर।
अँ हो गाइस, अब म इन्जोय गर्छु। यो यस्तो बबाल बनाउनु भएको छ झन् यो चटनी चाहिँ होइन मजाले डुबेर अलि नजिकबाट खिच्नु त।
हस् हस्।
1000 out of 10.
Thank you भान्जी। पछाडि फेरि इन्स्टिच्युटको चेयर हाम्रो सम्झना।
साह्रै मिठो यो त।
ए, भान्जीको अगाडि पनि छ त्यहाँ क्यामेरा। ल, अब आरामले इन्जोय गर हस्। जिराको एकदम मिठो कि, प्योर भेजिटेरियन फेरि त्यो बिस्कुट पनि। भान्जीसँग धेरै कुराहरू भयो क्या यहाँनिर, पारिवारिक कुराहरू।
मिठो।
छोरो, दिजूसँग आज धेरै पछि भेट हुँदा कस्तो फिल भयो अरे कि? धेरै पछि त होइन, रमाइलो भयो। अस्ति हाम्रो के भन्नुहुन्छ, आमाज दिदीको बर्थडेको दिनमा चाहिँ भेट भएका थियौँ। अनि यसो सानो भेटघाट हो आज चाहिँ। अनि अब भेट हुने टाइम त एकदमै यहाँनिर आउँदै हुनुहुन्छ। राखी लगाउने होला नि दिजूको हातको, लगाउँछौ। अनि त्यसपछि सबै कुराहरू यहाँनिर चाडबाड आउँदै हुनुहुन्छ। अब छोरो जाऊ तिमी पढ्न। अनि गाइजहरू, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु, अरू कामहरू यहाँनिर बाँकी छ। अनि आजको लागि बाई बाई, जय शम्भु।